धमाका डक्स दुई दिनको जिन्दगी के छ र यो पछाडि यति बाइक छ र कहाँको बाइक भन्दाखेरि म एकछिनमा भन्ने नै छु। र आज पनि मैले दमकको लिएर आएको छु। कहाँ हो भन्दा ट्याक्क माथि देखियो होला होइन। थर्ड पार्टी इन्सुरेन्स पनि छ, कुनै पनि बाइक किन्दाखेरि थर्ड पार्टी इन्सुरेन्स र यो 2083 को पनि कर क्लियर गरेर दिने र साथमा हेलमेट पनि फ्री छ। र बाँकी भाडामा पाइन्छ कि पाइँदैन, भाडामा अभियसली यहाँ पाइन्छ। कति दिनको लागि कसरी लाने हो त्यो चाहिँ तपाईँहरूले सम्पर्क गरेर बुझेर लिन सक्नुहुन्छ भने आज त्यहाँकै रिकन्डिसनको बनाउँदैछु। यहाँको दुईवटा ब्रान्च छ र पुरानो ब्रान्च चाहिँ भनेको चाहिँ पुरानो जुन रिकन्डिसन आयन थियो, आयन रिकन्डिसन त्यसमै छ भने अहिले नयाँ चाहिँ अब यता सरेको छ। र आउनको लागि लोकेसन कहाँ हो भन्दाखेरि एकछिनमा हामी कुरा गर्ने नै छौँ। सुरुवात हामी गर्नेछौँ अल्बाबाट। यो अल्बा 2011 मोडलको। म नर्मली बाइकहरूलाई यति धेरै बाइक छ होइन, अब कभरेज गर्दाखेरि भिडियो लामो हुन्छ, तर ठ्याक्क मेन मेन चिजलाई मात्रै फोकस गरेर म लानेछु भन्दाखेरि तपाईँहरूलाई यहाँ भनेको चाहिँ 2083 को पनि कर क्लियर, त्यसपछि थर्ड पार्टी इन्सुरेन्स पनि क्लियर गरेर साथै एउटा हेलमेट पनि फ्री र सर्भिसिङको पनि लाइफ टाइमको लागि फ्री भन्दाखेरि लेबर चार्ज चाहिँ लाग्दैन। यहाँको सुविधा त्यति नै हो, लेबर चार्ज चाहिँ लाग्दैन, बाँकी पार्ट्सको प्राइस लाग्ने हो। त्यति चाहिँ यहाँबाट खरिद गरेको बाइकमा त्यति चाहिँ सुविधा छ भने अर्को अल्बा हामी यहाँबाट कुरा गर्नेछौँ 2011 मोडलको अन्ली 55,000 मात्रै भन्नुभएको छ। एज अ पुरानो धेरै राम्रो बाइक हो, एकदम बलियो हात्ती भन्छन् यसलाई होइन। 2011 मोडलको अन्ली 55,000मा मात्रै अल्बा आयो भने अर्को यो रेजेड यो मेचीको देख्न सक्नुहुन्छ भने यो चाहिँ कोसीको अल्बा अनि यो मेचीको तपाईँले 2015 मोडलको अन्ली 65,000मा रेजेड है, रेजेड यो तपाईँले लिन सक्नुहुन्छ भने त्यसरी नै अर्को आएको छ 2016 मोडलको 1,05,000मा मेचीमा रजिस्टर भएको यो डियो। टायरको कन्डिसन हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ। टायरमा वेल मेन्टेन गरेर राखिएको छ, त्यो टायरमा केही कमी छैन। अर्को यो ट्रिगर 2015 मोडलको अन्ली 80,000मा मेची रजिस्टर भएको। यसको चाहिँ टायर अब पुरानो भएर टायरको कन्डिसन यस्तै छ, जुन जस्तो छ म त्यही देखाइदिनेछु भने 80,000मा यो तपाईँले लान सक्नुहुन्छ भने अर्को सिङ्गल डिस्क पल्सर, यो सिङ्गल डिस्क पल्सर पनि छ जुन यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मेचीको छ, मेचीको यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँको अफर त्यही हो, फेरि पनि म भनिदिँदैछु, कर क्लियर, त्यसपछि इन्सुरेन्स पनि थर्ड पार्टीको हुनेछ भने 2008 मोडलको अन्ली 70,000मा यो पल्सर तपाईँले सिङ्गल डिस्कवाला लिन सक्नुहुन्छ। इभन टायरको कन्डिसन पनि राम्रो छ भने अर्को 220 एभेन्जरमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, यो पनि कोसीको 38 लटको। र यहाँ तपाईँले त्यस्तै खालको क्रुजर बाइक खोज्दै हुनुहुन्छ भने चाहिँ एभेन्जर छ 220को 2014 मोडलको अन्ली 95,000मा। यहाँभन्दा सस्तो त कति पर्छ होला र होइन र, यो किलोमिटरमा यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। सो त्यसपछि हामी अब यहाँ टाढो यो 200 सिसीको यो चाहिँ अन्ली वान पिस अहिले झापामा आएको छ, धेरै आएको पनि छैन। यो फुल यहाँ तपाईँले देख्न सक्नुहुन्छ GP2मा चाहिँ पऱ्यो। यो 2022 मोडलको 2,50,000 मात्रै भन्नुभएको छ, फ्रेस कन्डिसनमा छ र झापामा चाहिँ अहिले एउटा मात्रै आएको छ, यही मात्रै हो, वान पिस भन्नुभएको थियो। सो मेबी यो एबिएस छैन, कार्बोरेटरमा डबल एबिएस ए सरी डबल डिस्क भएको र यो चाहिँ स्पोर्टमा तपाईँले हेर्न सक्नुहुन्छ। अब खोज्दै हुनुहुन्छ भने चाहिँ यस्तै वान पिस बाइक भने चाहिँ यहाँ एउटा टायरको GP2मा चाहिँ 200 सिसीमा चाहिँ जुन चाहिँ 2022 मोडलको 2,50,000मा भने त्यसरी नै V2 अर्को यहाँ तपाईँले देख्न सक्नुहुन्छ यामाहाको। र यसको म अगाडिबाट देखाइदिन्छु, दुइटै V2 नै हो, कलर मात्रै फरक हो। अनि यो नम्बर पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसको प्राइस म अहिले एकछिनमा भनिदिन्छु, पहिले यता अगाडिबाट देखाइदिनेछु र दुइटैलाई अगाडि पछाडिबाट टायरको कन्डिसन एकदम राम्रो छ। अनि अब प्राइसमा कुरा गरौँ, यो 2018 मोडलको 1,60,000, 2018 मोडलको यो 1,60,000, त्यसरी नै यो 2020 मोडलको 1,90,000, तर त्यसमा पनि नेगोसिएबल रहने नै छ भने कर 83को पनि क्लियर हुनेछ। त्यसरी नै सर्भिसिङ फ्री छ लाइफ टाइमको लागि, पार्ट्समा लाग्ने पैसा मात्रै तपाईँहरूको लाग्नेछ भने थर्ड पार्टी इन्सुरेन्स पनि तपाईँहरूले कुनै पनि यहाँ भएको खरिद गर्दा पाउनुहुनेछ भने त्यसरी नै यो अपाचेको 160 V4मा चाहिँ यो तपाईँले जुन देख्न सक्नुहुन्छ र मोडल 2020को 1,60,000, तर नेगोसिएबल रहने नै छ भने टायरको कन्डिसन पनि एकदम राम्रो छ। र यहाँ दुईवटा छ श्री गणेशको, मेन ब्रान्च यो हो, अरू अर्को ब्रान्च भनेको लाइफ लाइनको छेउमा छ, त्यो पनि भनिदिँदैछु। ए यता ह्याप्पी कस्टमर भर्खरै गइसक्यो, तर मैले भिडियो बनाउनु पाइनँ किनभने म भिडियो यतातिरै थिएँ भने अर्को मेची 2233 नम्बरको यो चाहिँ 17 मोडलको 1,25,000 मात्रै। यो चाहिँ सिङ्गल डिस्क है, टिडीमा होइन यो पल्सर 2017 मोडलको 1,25,000, त्यो पनि नेगोसिएबल रहनेछ भने 2018 मोडलको 1,40,000मा अर्को सिङ्गल डिस्कमा आएको छ यो पल्सर। अनि यो पनि तपाईँले नम्बर देख्न सक्नुहुन्छ, यो मेचीकै छ, त्यो पनि मेचीकै छ, 1,25,000, यो भनेको 1,40,000 2018 मोडलको। र त्यसरी फेरि पनि अर्को 150 पल्सर आएको छ जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ भने यो 2020 मोडलको र प्राइस भने जति भनिन्छ त्यति चाहिँ हुँदैन, लिने र दिने प्राइस फरकै रहनेछ भने।
अहिले चाहिँ कोडिङ गरेको 1,60,000, 2020 मोडलको पल्सर। र त्यसरी नै अर्को एनएस कार्बोरेटरमा यो कोसीको 34 लटको 1039, राम्रो नम्बर रहेछ कार्बोरेटर भर्जनमा यो एनएस। र यसको पनि म प्राइस भनिदिनेछु 2018 मोडलको र 1,50,000, त्यही पनि नेगोसिएबल रहनेछ। र यो भिडियो फेरि पनि म भनिदिन्छु, यहाँ जति पनि श्री गणेश रिकन्डिसन हाउसमा जति बाइक खरिद गर्नुहुन्छ, स्कुटर जे पनि खरिद गर्नुहुन्छ, लाइफ टाइमको लागि सर्भिसिङ फ्री छ भन्नुभएको छ। र त्यसरी नै लाग्ने प्राइस मात्रै हो, पार्ट्सको प्राइस मात्रै लाग्ने छ भने 83को या 84को जहिले खरिद गरे पनि तपाईँले एउटा हेलमेट समयअनुसार एउटा हेलमेट र कर चाहिँ क्लियर गरेर दिने भन्नुभएको छ भने त्यसरी नै थर्ड पार्टी इन्सुरेन्स पनि क्लियर गरेरै दिने भन्नुभएको छ। सो आगामी दिनमा अरू पनि भिडियो म लिएर आउने छु र यति नै भन्दै यो भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु है त।